लोकतन्त्रमा संविधान र विधिको शासन। विधिको शासन तथा कानुनी राजको स्थापनाको दिशामा नेपाली काँग्रेसको दृढता र अडान के छ? विधिको शासन, कानुनी राज, नागरिक हक तथा स्वतन्त्रता नै लोकतन्त्रको सार्थकता जाँच्ने कसी हुन्। लोकतन्त्रको मूल मर्म शासन व्यक्तिले होइन, विधिले गर्ने हो। कानुनी राजमा विधिको सर्वोच्चता हुन्छ। स्वतन्त्र न्यायपालिका र जनताका प्रतिनिधिले चुनेको व्यवस्थापिकाले कानुन बनाउने परिपाटी कानुनी राज र विधिको शासनका मूल आधार हुन्। कंग्रेस नागरिक सर्वोच्चताको पक्षधर हो। नागरिक पनि कानुनभन्दा माथि हुने गरी सर्वोच्च हुने होइन। नागरिकहरू कानुनका नजरमा समान हुन्छन्। संसारका कुख्यात तानाशाह पनि ती मुलुकका नागरिक थिए। नागरिक नै सर्वोच्च हुने भनियो भने तानाशाही पनि नागरिक सर्वोच्चताको गलत अर्थमा आउन सक्छ। लोकतन्त्रमा प्रत्येक नागरिकलाई आफ्नो शासक छान्ने नागरिक हक र शासक छानेपछि कानुनको परिधिमा विधिद्वारा शासित हुने नागरिक कर्तव्य रहन्छ। नागरिकले आर्थिक रूपमा कर र राजनीतिक रूपमा मत दिएर राज्य व्यवस्था चलाउँदछन्। यस्तो राज्य व्यवस्थामा यदि मतदान सम्भव हुँदैन भने कर तिर्नु अनिवार्य हुँदैन भन्ने मान्यताले काम गरेको हुन्छ। शासितको सम्पत्तिमा सरकार चल्ने, अधिकार सम्पन्न जनता र कर्तव्यपरायण उत्तरदायी सरकारको व्यवस्था नेपाली काँग्रेसले अपनाएको कानुनी राज र विधिको शासनको आधारभूत अवधारणा हो। लोकतान्त्रिक संविधानमा कस्तो किसिमको न्याय व्यवस्था नेपाली काँग्रेसले चाहेको छ? शासन व्यक्तिको होइन, विधिको हुनुपर्छ भन्ने लोकतन्त्रको निर्विवाद मान्यता हो। विधिको शासन र लोकतन्त्र एकअर्काका पूरक हुन्। मानिसका स्वतन्त्रताहरू एक मेरुदण्डमा सुनिश्चित र सबल हुन्छन्। धनी होस् या गरिब, शिक्षित होस् या निरक्षर, महिला होस् कि पुरुष, पार्टी विशेषको पक्षधर होस् या विरोधी, आदिवासी जनजाति वा दलित वा कुनै धर्मावलम्बी जोसुकै होस्, हिमाल पहाड वा तराई जहाँसुकैको निवासी होस्, लोकतन्त्रले सबैलाई कानुनद्वारा समान रूपले संरक्षित हुने हक दिनुपर्दछ। विधिको शासन स्वतन्त्र न्यायपालिकाले मात्र सुनिश्चित गर्न सक्छ भन्ने नेपाली काँग्रेसको विश्वास छ। यही विश्वास र आस्थाका साथ नेपाली काँग्रेसले विशेष जोड दिँदै 2009 सालमा स्वतन्त्र न्यायपालिकाको स्थापनाको क्रम बसालेर प्रधान न्यायालयको स्थापना गरेको हो। काँग्रेसको अर्को उल्लेखनीय विशेषता हो, यसले लोकतन्त्र, कानुनी राज र विधिको शासन स्थापना गर्न लामो सङ्घर्ष गर्दा आफ्नो लागि धेरै र अरूका लागि थोरै अधिकारको अभिलाषाले लडेको थिएन। आफ्ना विरोधीका लागि पनि बराबरीको अधिकार र स्वतन्त्रताका लागि लडेको हो। मानिस हेरी सजाय होइन, कसुर हेरी सजाय भन्ने न्यायको खोजीमा दृढ मान्यताका साथ लडेको हो। त्यसैले घटना र मुद्दा विशेषलाई लिएर विशेष अदालत अब गठन हुँदैन। आधुनिक संवैधानिक लोकतन्त्रको बौद्धिक आधार 18औं शताब्दीमा युरोपेली जागरणसँगै हुर्किएको दार्शनिक आन्दोलनले तयार गर्यो। अंग्रेज राजनीतिक दार्शनिक जोन लकका सरकारबारे दुई शोधपत्रले सबै वैध सरकार शासितको सम्पत्तिमा आश्रित हुन्छन् भन्ने प्राकृतिक कानुन र मान्यताको विकासले लोकतान्त्रिक संस्थाहरूको विकास क्रममा नयाँ लहर ल्यायो। फ्रेन्च दार्शनिक मन्टेस्क्यूले लकको उत्तराधिकारीका रूपमा राज्यलाई निरङ्कुश हुन नदिन यसका अङ्गहरूमा अधिकारको विभाजन र सन्तुलनको वकालत गरे। त्यसपछि त फ्रान्सका जाँ जाक रुसो, स्कटल्यान्डका डेभिड ह्युम, जर्मनीका इमानुएल कान्ट, अमेरिकाका थोमस जेफरसन र बेन्जामिन फ्राङ्कलिनहरूले निरङ्कुश तथा रूढिवादी राज्य शासनको अन्त्य गर्दै विधिको शासन, कानुनी राज, शक्ति पृथकीकरण र राज्यका गतिविधिमा नागरिकको निर्णायक भूमिका निम्ति आधुनिक युगको जग बसाले। त्यसैले आधुनिक विधिको शासन तथा स्वतन्त्र न्यायपालिकाको अवस्था वा व्यवस्थामा आइपुग्न रातारात सम्भव भएको होइन। विश्वका लोकतन्त्रहरूले धेरै उतार चढाव र बहस पार गरेका छन्। 18औं शताब्दीको सुरुमा बेलायतका राजा विलियम तृतीयले सुरु गरेको स्वतन्त्र न्यायपालिका प्रणाली क्रमशः युरोपभरि फैलिँदै गयो। अमेरिकाले संविधानको शासनका लागि संविधानसँग बाजिने सबै कानुन स्वतः खारिज हुने अल्ट्रा भाइरसको सिद्धान्त सर्वप्रथम अपनायो। आज विश्वव्यापी कानुनी प्रावधान, अन्तर्राष्ट्रिय अभिसन्धि आदिले एक देशको मानवता विरोधी अपराधी अर्को देशको अतिथि वा उन्मुक्त नागरिक हुन सक्दैन। विश्वव्यापी क्षेत्राधिकार अनुरूप त्यस्तो अपराधी जुन मुलुकमा पुगे पनि कानुनको कठघरामा उभ्याएर न्यायिक निरूपण अन्तर्गत नियन्त्रणमा राख्ने गरिन्छ। नेपाली काँग्रेसले यिनै विश्वव्यापी बनिसकेका निर्विवाद मान्यतालाई लोकतन्त्रको दार्शनिक, नैतिक र वैधानिक धरातल बनाएको हो। स्वतन्त्र न्यायपालिकाको प्रभाव र सफलता व्यक्तिका मौलिक अधिकार र स्वतन्त्रताको रक्षामा प्रतिबिम्बित हुन्छ।
न्यायको सन्दर्भमा वैयक्तिक स्वतन्त्रता भनेको कानुन उल्लङ्घन गरेको स्पष्ट र लिखित आरोप पुर्जी बिना कसैलाई पक्राउ गर्न हुँदैन। अभियुक्तलाई पक्राउ गरेको 24 घण्टाभित्र न्यायालय समक्ष उपस्थिति बन्दी प्रत्यक्षीकरण गराउनु पर्दछ। हिरासतमा लिएको व्यक्तिलाई कुनै किसिमको शारीरिक यातना वा मानसिक सन्तास दिएर जबरजस्ती अभियोग स्वीकार गराउन वा आफ्नै विरुद्ध बयान दिन बाध्य गराउन पाइँदैन, नत्र भने पीडित क्षतिपूर्तिको हकदार हुनेछ। एउटै अभियोगमा दोहोरो सजाय दिनु हुँदैन। अभियुक्तको जात, धर्म, भाषा, संस्कृति, निर्दोष आफन्त आदि सरोकारविहीन पक्ष वा सन्दर्भहरूलाई अभियोगमा मुछ्न वा जोड्न पाइँदैन। विधिशास्त्रले भन्छ, बरु 9 जना दोषी उम्किउन् तर एउटा निर्दोषले पनि सजाय पाउनु हुँदैन। न्यायपालिकाले यस्ता मानवता विरोधी कारबाही रोक्न सक्नु नै अदालत र न्यायाधीशप्रतिको साख र जनविश्वास बढ्ने आधार हो। लोकतन्त्रको अर्को सुन्दर पक्ष कानुन माथिबाट लादिँदैन, जनप्रतिनिधिले बनाएका कानुन मात्र लागू हुन्छ। अर्थात् विधिको शासनमा कानुनको आगमन स्रोत प्यारासुट होइन, ग्रासरुट हो। हुकुमी र हैकमी शासनमा पहिले थुन्ने अनि सुन्ने न्याय प्रक्रिया हुन्थ्यो। विधिको शासनमा पहिले सुन्ने, मुद्दा हेरी थुन्ने हुन्छ। जननायक बीपी कोइरालाले 2034 सालमा अदालतमा बयान दिने क्रममा भन्नुभएको थियो, राज्यको सर्वप्रथम मौलिक उद्देश्य न्याय स्थापना हो। न्यायको मर्यादा नभएको राज्यमा त्यस राज्यको आदर्श स्खलित भएर जान्छ। त्यसपछि आदर्शविहीन राज्यको एक एक गरेर संस्थाहरू र विभिन्न विभागहरू भ्रष्ट हुँदै जान्छन्। पल्टन राष्ट्रको सुरक्षा गर्ने आदर्शबाट च्युत भएर जनता उप आतंकको र राजनीतिक विरोधीहरूका विरुद्ध प्रयोग हुने एउटा यन्त्र हुन पुग्दछ र पुलिस दमनको साधन र निजामती सेवा भरौटेहरूको क्लब। यस विचारले आज पनि नेपाली काँग्रेसलाई विधिको शासनको लागि कर्तव्य पथमा उत्तिकै सजग बनाइरहेको छ। सीमान्तकृत र अल्पसंख्यकका अधिकारको सुरक्षा र सुनिश्चितताका लागि पनि स्वतन्त्र न्यायपालिका भन्दा अर्को विकल्प छैन। त्यसैले स्वतन्त्र न्यायपालिकाको अवधारणाको मूल्यमा काँग्रेसको कसैसँग सम्झौता हुन सक्दैन। न्यायपालिकाले संविधान र कानुनप्रति मात्र जिम्मेवार हुनुपर्दछ। न्यायमा ढिलासुस्ती इन्साफको इन्कार हो वा न्यायमा हतार अन्यायको उभार हो। न्यायालयले फैसला गरेर मात्र हुँदैन, फैसलामा इन्साफ हुनै पर्छ। विगतमा नेपालको सर्वोच्च अदालतले लोकतन्त्र र कानुनी राजको विकासक्रमलाई अघि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको परिप्रेक्ष्यमा परिवर्तित सन्दर्भमा यसको कानुनी प्रभावकारितालाई अझ सशक्त बनाउनु अपरिहार्य छ। तर अदालतबाट न्यायिक सक्रियतावादका नाममा न्यायिक अराजकतावाद हुने खतराप्रति प्रधान न्यायाधीशले नै चनाखोपन अपनाउनु पर्दछ। न्यायपालिकाभित्रको भ्रष्टाचार र अनुत्तरदायी गतिविधि बारेका गुनासाहरूलाई नियन्त्रण उन्मुख समाधान के हुन सक्छ भन्नेमा प्रतिबद्ध हुन पनि अनिवार्य छ। विश्वका पूर्ण लोकतन्त्रहरूमा स्वतन्त्र न्यायपालिकाको अद्वितीय स्थान हुनुपर्दछ र प्रधान न्यायाधीश स्वतन्त्र न्यायालयको प्रतीक हुन्छ। भारतमा राष्ट्रपति र उपराष्ट्रपति पद रिक्त अवस्थामा प्रधान न्यायाधीश नै कार्यवाहक राष्ट्रपति हुन्छन्। भारतका राष्ट्रपति जाकिर हुसेनको निधन र उपराष्ट्रपति भिभी गिरीले कार्यवाहक राष्ट्रपतिबाट राजीनामा दिएको बेला प्रधान न्यायाधीश हिदायतुल्लाह कार्यवाहक राष्ट्रपति बनेको उदाहरण नेपालकै छिमेकमा छ। नेपालमा पनि 2070 सालमा प्रधान न्यायाधीश प्रधानमन्त्री भएर संविधान सभाको निर्वाचन सम्पन्न गरी शान्तिपूर्वक सत्ता हस्तान्तरण गरेको रोचक उदाहरण छ। तसर्थ प्रधान न्यायाधीश सोही पदको मात्र होइन, राष्ट्रको आवश्यकतामा अन्य गम्भीर र ऐतिहासिक जिम्मेवारी सम्हाल्ने साख र छविका साथ सदैव तयार भइरहनुपर्छ। न्यायाधीशहरूको नियुक्ति प्रक्रियासँग न्यायको मर्यादा गाँसिएको हुन्छ। भारतमा 70को दशकमा सङ्कटकालीन अवस्थामा भएको प्रधान न्यायाधीशको नियुक्तिबारे यो स्थितिको समाप्तिपछि सर्वोच्च न्यायालयले आफ्नो स्वतन्त्रता कायम राख्न केही निर्भीक र न्यायोचित निर्णय लियो र फैसला गर्यो कि प्रधान न्यायाधीशको नियुक्तिमा भारत सरकार वरिष्ठतम न्यायाधीशलाई मात्र चयन गर्न सक्छ। यो फैसलाको आजसम्म त्यहाँ पालना र सम्मान भएको देखिन्छ। उल्लङ्घन भएको अपवाद छैन। त्यहाँ प्रधान न्यायाधीशको अध्यक्षतामा सर्वोच्च न्यायालयका दुई वरिष्ठतम न्यायाधीश, कानुन तथा न्यायमन्त्री र प्रधानमन्त्री, प्रधान न्यायाधीश, लोकसभामा मुख्य विपक्षी दलको नेता सम्मिलित कलेजियमले तोकेका दुई वरिष्ठतम न्यायाधीश सम्मिलित न्यायपालिका नियुक्ति सम्बन्धी आयोगले प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूको नियुक्ति गर्दछ। नेपालमा प्रधान न्यायाधीश र अन्य न्यायाधीशको सिफारिस संवैधानिक परिषदले गर्छ। न्यायाधीश नियुक्तिको संसदीय सुनवाई प्रभावकारी नभएको र फितलो भएको यथार्थलाई स्वीकार गर्दै आगामी दिनमा यसलाई सच्याउनु जरुरी छ। संविधानको अन्तिम व्याख्या गर्ने र न्यायिक पुनरावलोकनको अधिकार सर्वोच्च अदालतलाई हुने वा विधायकको विशेष समितिलाई भन्ने विषयमा नेपालको संविधान 2072 निर्माणको क्रममा गम्भीर विवादहरू नआएका होइनन्। न्यायपालिकाको स्वतन्त्रतालाई खुम्च्याउने वा नियन्त्रण गर्ने विचारलाई कंग्रेसले दृढतापूर्वक प्रतिवाद गरेको थियो। कुनै पनि लोकतन्त्र र विधिको शासन भएका मुलुकमा संविधानको अन्तिम व्याख्या गर्ने र न्यायिक पुनरावलोकन गर्ने काम सर्वोच्च अदालतबाटै हुन्छ। नेपालको संविधान 2072 निर्माण गर्ने क्रममा संविधान सम्बन्धी र प्रान्त वा प्रदेश सम्बन्धी विषयलाई लिएर छुट्टै संवैधानिक अदालत गठन हुनुपर्ने मागमाथि छलफल नभएको होइन, तर संवैधानिक अदालत र सर्वोच्च अदालतको गठनले यी दुई निकायबीच उत्पन्न हुने टकराव र त्यस्तो मुद्दा कसले छिनोफानो गर्ने भन्ने विवाद उठ्दा अन्त्यमा प्रधान न्यायाधीशको अध्यक्षतामा सर्वोच्च अदालत अन्तर्गत नै संवैधानिक अदालतको जिम्मेवारी रहने र यसलाई 5 वर्षको लागि कायम राख्ने सहमति भएको थियो। संवैधानिक उपचारको हक, रिट सम्बन्धी क्षेत्राधिकार जस्तो सर्वोच्च अदालतको विशेषाधिकार र नागरिक र न्यायिक हकको सुरक्षा गर्ने कानुनी आधार नै संवैधानिक अदालतको व्यवस्थाले गर्दा तलबितल पर्ने भएपछि सर्वोच्च अदालतको सर्वोच्चतालाई भत्काउने काम हुन नदिन कंग्रेसले संविधान सभामा अग्रणी भूमिका निर्वाह गरेको थियो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशहरूबाटै न्यायाधीश नियुक्त हुनुपर्ने वा बाहिरबाट पनि गर्न सकिने भन्ने सवालमा लोकतन्त्र, स्वतन्त्र न्यायपालिका र विधिको शासनमा बाहिरबाट प्रधान न्यायाधीश नियुक्त हुन सक्दैन। उच्च अदालतका न्यायाधीशको नियुक्ति केन्द्रीय संयन्त्रबाट हुने वा प्रान्तीय निकायबाट भन्ने सवालमा स्वायत्त संयन्त्रबाटै निर्णय हुनुपर्दछ। प्रादेशिक उच्च अदालत र स्थानीय अदालतका न्यायाधीशको समान तहका अदालतमा सरुवाको व्यवस्था गरिनुपर्ने वा नगर्ने भन्ने सवालमा स्वतन्त्र न्याय सेवा आयोग गठन गरी त्यसै मार्फत न्यायाधीशको छनौटको व्यवस्थापन र यसका निश्चित तहसम्मका लागि ल्याटरल इन्ट्रीका आधारमा माथिल्लो तहमा पनि खुल्ला प्रतिस्पर्धाको प्रावधान आवश्यक हुन्छ। न्याय सेवाभित्र न्यायमूर्ति वा राष्ट्र सेवकहरूको सरुवालाई खुल्ला वातावरण दिनुपर्दछ। स्वतन्त्र न्यायपालिकाको प्रभावकारितामा संरचनात्मक र कार्यपरक दुवै पक्षलाई जोड दिनुपर्ने नेपाली कंग्रेसको नीति छ। संरचनात्मक पक्षमा पर्याप्त मानव संसाधन, बजेट लगायत भौतिक र अन्य व्यवस्थापन पर्छन् भने कार्यपरक पक्षमा पर्याप्त संवैधानिक र कानुनी आधारको जरुरत रहन्छ। स्वतन्त्र न्यायपालिका व्यक्तिका अधिकार र स्वतन्त्रता रक्षक मात्र होइन, सिङ्गो लोकतन्त्र र संविधानकै संरक्षक हो। नेपाली कंग्रेसले वरण गरेको लोकतन्त्रमा स्वतन्त्र न्यायपालिकाको आधारभूत मूल्य र मान्यता यिनै हुन्। राष्ट्रियता। राष्ट्रियताका बारेमा नेपाली कंग्रेसको मान्यता के हो? नेपाली कंग्रेस सामाजिक राष्ट्रियताको पक्षधर पार्टी हो। त्यो भनेको समाजका सबै जाति, तह र समुदायले म नेपाली हुँ भन्ने चेतनासँग गौरवबोध गर्न पाउनुपर्छ भन्ने हो। कंग्रेस अन्धराष्ट्रवाद विरोधी पार्टी हो। राष्ट्रियताको जगेर्नाका लागि कुनै मुलुकको विरोध गर्नुपर्छ भन्ने उत्तेजनात्मक अवधारणा व्यवहारिक र उपयोगी हुँदैन भन्ने कंग्रेसको मान्यता हो। राष्ट्रियताको ख्याल गर्दा लोकतन्त्रभन्दा टाढा हुनुपर्ने र लोकतन्त्रको कुरा गर्दा राष्ट्रियताबाट अलगिनुपर्ने असन्तुलित र लाचार स्थितिका पक्षमा कंग्रेस छैन। पार्टीको अभिवादन नै जय नेपाल भएको हुनाले नेपाली कंग्रेस राष्ट्रिय एकता तथा सन्तुलित राष्ट्रियताको पक्षधर पार्टी हो। जय नेपाल भनेको जमिन वा नदीनाला आदि निर्जीव साधनको स्तुति मात्र होइन, यी साधनको मालिक नेपाली जनताको निरन्तर उन्नति र भलाइ होस् भन्ने हो। मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र बृहत्तर राष्ट्रिय एकताका लागि नेपाली कंग्रेसले स्थापना कालदेखि नै वरण गर्दै आएको नीति र कार्यक्रमको दाँजोमा अरू कुनै पनि पक्ष पुगेका छैनन्। राष्ट्र निर्माताबारे नेपाली कंग्रेस। राष्ट्रियताको प्रसङ्गमा कंग्रेसले पृथ्वीनारायण शाहलाई कसरी मूल्याङ्कन गर्दछ? छरिएका र आपसमा सधैँ लडिरहेका विभिन्न राज्यहरूलाई युद्ध वा सम्झौताबाट जितेर पृथ्वीनारायण शाहले सिङ्गो नेपाल बनाउने लामो अभियानको थालनी गरे। उनले यो थालनी गरेको 32 वर्षमा उनको मृत्यु भयो, जबकि आधुनिक नेपाल राष्ट्रको निर्माण गर्न 72 वर्षको युद्ध वा सङ्घर्ष लागेको थियो। उनको निधनपछि पनि 40 वर्षसम्म नेपाल एकीकरण अभियान चलेको थियो। उनी लक्ष्यप्रति कटिबद्ध, चतुर, दूरदर्शी र साहसी गोर्खाली राजा थिए। त्यो चतुरता र साहसको परिणाम वा परिणतिले गर्दा नै नेपालीलाई साहस र वीरताको पर्यायवाची गोर्खाली भन्ने शब्दले विश्वमा चिनिन्छ। भारतमा महात्मा गान्धीले खादी कपडालाई जसरी क्रान्ति तथा आत्मनिर्भरताको साधनका रूपमा लिएका थिए, त्योभन्दा 150 वर्ष अगाडि नै पृथ्वीनारायण शाहले कपडाको महत्त्व, यसबाट हुने आत्मनिर्भरताको उपाय आदि पहिल्याइसकेका थिए। उनका पालामा राज्य विस्तार, यसको सुरक्षा गर्ने उपाय र प्रशासकीय व्यवस्थाको थालनी हुनुबाहेक उनले सामाजिक, सांस्कृतिक र भौतिक विकास भने केही गर्न भ्याएनन्। आधुनिक नेपालको जनप्रशासन विक्रम सम्वत 1826बाट सुरु भएको मानिन्छ। त्यसको अर्थ उनका पालामा नै तत्कालीन एकीकरणको प्रक्रियामा रहेको नेपाल राज्यमा सशक्त प्रशासनिक प्रणालीको सुरुवात भएको मानिन्छ। प्रशासनमा आज पनि सुनिने वा प्रचलित पदहरू चौतरिया, मुक्तियार, भारदार, बडाकाजी, काजी, खरिदार, मीर मुन्सी, सरदार, खदान्ची, कप्परदार, टक्सारी, धर्माधिकारी, बिचारी, डिट्ठा, वकिल, कप्तान, सुब्बा, अमाली, उम्राओ, कटुवाल, द्वारे, जेठाबुढा आदि नेपाल एकीकरणसँगै प्रचलित भएर आएका पद हुन्। उनका सकारात्मक विचार र कार्यलाई सकारात्मक ढङ्गबाटै मूल्याङ्कन गर्नुपर्छ र राष्ट्रिय एकताको प्रवर्तककै रूपमा मान्नु पर्दछ। तर कम्युनिस्टहरूबाट बारम्बार आलोचना गर्दै उनले सिङ्गो नेपाल राज्यको निर्माण गरेका होइनन्, धेरै तिरो उठाउन र साम्राज्य विस्तार गरेका मात्र भन्छन्। यस्तै विवादास्पद बखेडाका कारण कम्युनिस्टहरू विश्वकै असान्दर्भिक बन्दै गएका हुन्। राष्ट्रिय एकता तथा भौगोलिक अखण्डतामा यसको असर पर्छ भन्ने सोचाइ नै राख्दैनन्। साँच्चै भन्ने हो भने सर्वहाराको राष्ट्रियता नै हुँदैन भनी मार्क्स र एङ्गेल्सले कम्युनिस्ट घोषणापत्रमा लेखेका छन्। राष्ट्रियता नै नहुने भनिएको सर्वहाराको वर्गीय अधिनायकवाद मान्ने कम्युनिस्टहरू राष्ट्रियताका बारेमा दुविधा र अन्यलग्रस्त देखिन्छन्। कम्युनिस्ट नेता पुष्पलालले पृथ्वीनारायण शाहको उच्च मूल्याङ्कन गर्नुभएको थियो। उहाँ लेख्नुहुन्छ, इलाकीय साङ्ग मासी केन्द्रीय सामन्ती राज्य सत्ता कायम हुँदा लाभान्वित हुने विभिन्न वर्ग तथा जनसमुदायहरूको बीचमा सङ्घर्ष थियो। यस्ता सङ्घर्षहरू अन्य देशको इतिहासमा पनि पाइन्छन्, जस्तो बेलायतको इतिहासमा वार अफ the edges. त्यस युद्धमा जसरी हेनरीलाई त्यस समयमा सबै प्रगतिशील वर्गले समर्थन गरे, त्यसरी नै नेपालमा पृथ्वीनारायण शाहलाई नेपालका प्रगतिशील तत्त्वहरूले समर्थन गरे। यसको अतिरिक्त अर्को अन्तर्राष्ट्रिय कारण पनि छ, जसले नेपालको एकीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यस ताकाका अङ्ग्रेजी साम्राज्यवादले नेपाल चीन बीचको व्यापारमा आँखा गाडेको थियो। भारतवर्षमा आफ्नो कब्जा जमाउनुको साथै अङ्ग्रेजी साम्राज्यवाद नेपाललाई अधीन गर्न चाहन्थ्यो। नेपाली उद्योगपति र बन्द व्यापारीहरूको स्वार्थमा यसरी ठूलो आँच उत्पन्न भएपछि एक केन्द्रीय राज्य सत्ताको निर्माण उनीहरूको निम्ति अति आवश्यक भएको थियो, जसबाट नेपालको बन्द व्यापारको स्वार्थ रक्षा हुन सकोस्। नेपाली काँग्रेसका नेता नै गृहमन्त्री भएको बेलामा राष्ट्रिय एकता तथा पृथ्वी जयन्ती पुस 27 गते बिदा दिने परम्परा हटाइयो नि, किन यसो गरेको? बिदा धेरै भएकोले बिदा कटौतीका सिलसिलामा यो निर्णय लिइएको भनियो। जे होस्, यो गलत निर्णय थियो। पृथ्वीनारायण शाहको अवमूल्यन गर्नु उपयुक्त होइन। उनको स्मृति, सम्मान र राष्ट्रिय एकताको परिचायक सन्दर्भका लागि पुस 27 गतेलाई राष्ट्रिय सम्मान र कृतज्ञताको रूपमा स्मरण गर्नु राष्ट्रका लागि न्यायोचित हुन्छ। काँग्रेसका भातृ संस्था, वर्ग र समुदाय। काँग्रेसको संरचनामा भातृ संस्था। काँग्रेसको सङ्गठनात्मक संरचना र सङ्गठक अङ्गहरूको स्वरूप कस्तो छ? नेपाली काँग्रेस 28वटा केन्द्रीय विभाग, 14वटा भातृ संस्था, 35वटा विदेशी स्थित सम्पर्क समिति र 18वटा शुभेच्छुक संस्थाहरू क्रियाशील रहेको ऐक्यबद्ध पार्टी हो। 14 भातृ संस्थामा नेपाल महिला सङ्घ, नेपाल ट्रेड युनियन कङ्ग्रेस स्वतन्त्र, नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ लगायत नेपाल प्रजातन्त्र सेनानी सङ्घ, नेपाल किसान सङ्घ, नेपाल दलित सङ्घ, नेपाल भूतपूर्व सैनिक सङ्घ, नेपाल आदिवासी जनजाति सङ्घ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ, नेपाल ठाकुर समाज, नेपाल मुस्लिम सङ्घ, नेपाल तामाङ सङ्घ र नेपाल राष्ट्रिय मगर सङ्घ हुन्। विदेशमा जनसम्पर्क समिति क्रियाशील रहेका मुलुकहरू भारत, चीन, जापान, हङकङ, दक्षिण Korea, Israel, Malaysia, Macau, Qatar, Kuwait, Oman, Saudi Arab, UAE, Bahrain, संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, बेलायत, Ireland, Canada, New Zealand, Germany, Denmark, Sweden, Switzerland, Netherland, Finland, Norway, Belgium, France, Italy, Spain, Portugal, Poland, Cyprus, Malta हुन्। त्यसैगरी काँग्रेसका 18 शुभेच्छुक संस्थाहरूमा नेपाल निजामती कर्मचारी युनियन, नेपाल सांस्कृतिक सङ्घ, नेपाल गैर सरकारी संस्था महासङ्घ, प्रजातन्त्रवादी प्राध्यापक सङ्घ, Nepal Press Union, Nepal Democratic Lawyers Association, प्रजातन्त्रवादी चिकित्सक सङ्घ, Centre for Democratic Engineers Nepal, Nepal शिक्षक सङ्घ, त्रिभुवन विश्वविद्यालय प्रजातन्त्रवादी कर्मचारी सङ्घ, नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरम, डेमोक्रेटिक एग्रिकल्चरलिस्ट एसोसिएसन नेपाल, प्रजातान्त्रिक वन प्राविधिक सङ्घ नेपाल, प्रशासनिक व्यवस्थापन र विकास केन्द्र नेपाल कुमाल सङ्घ र नेपाल लोकतान्त्रिक शेर्पा सङ्घ क्रियाशील छन्। नेपाल ट्रेड युनियन कङ्ग्रेसमा आबद्ध नेपाल शिक्षक सङ्घ तथा नेपाल वित्तीय संस्था कर्मचारी सङ्घका अतिरिक्त 7वटा राष्ट्रिय सङ्घहरू पनि छन्। नेपाल कारखाना श्रमिक सङ्घ, नेपाल निर्माण व्यवसाय सम्बन्ध सङ्घ, नेपाल कृषि श्रमिक सङ्घ, नेपाल पर्यटन होटल क्यासिनो तथा रेस्टुरेन्ट श्रमिक सङ्घ, नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घ, नेपाल चिया बगान श्रमिक सङ्घ र नेपाल इम्ब्रोइडरी ह्यान्डिक्राफ्ट तथा सिलाइ बुनाई श्रमिक सङ्घ। नेपाली कङ्ग्रेसलाई सबै भातृ संस्था, शुभेच्छुक संस्था तथा अन्य आबद्ध राष्ट्रिय संस्थाहरूले आआफ्नो क्षेत्रबाट पुर्याएको योगदान र निर्वाह गरेको भूमिका उच्च मूल्याङ्कन योग्य छन्। नेपाल महिला सङ्घ। नेपाली कङ्ग्रेसको महिलाप्रति कस्तो नीति र व्यवहार छ? नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना सँगसँगै यसको भगिनी सङ्गठन नेपाल महिला सङ्घ 2004 सालमा जन्मिएको हो। विक्रम सम्वत 2005मा नेपाल प्रजातन्त्र कङ्ग्रेस स्थापना भएपछि नेपाली कङ्ग्रेसको रूपमा एकीकृत हुनअघि सो कङ्ग्रेसको गुवाहाटी भारत सम्मेलनले महिला सङ्घको स्थापना गरेको थियो। विक्रम सम्वत 2004 सालमा काठमाडौँको मैपी मन्दिरमा वनभोजको रूपमा जन्म भएका महिलाहरू मङ्गलादेवी सिंह, स्नेहलता, मिठु देवी, प्रेमलता कंसाकार, श्रीमाया नानु प्रधान, प्रतिमा कर्मचार्य, हरिदेवी श्रेष्ठ, सरोजमणि मानन्धर, मिठाई महर्जन, गुलबदन ताम्राकार, भानु देवी, हिरादेवी तुलाधर, कृष्ण कुमारी मानन्धर, नानीमैया श्रेष्ठ, सुवर्णमैया तुलाधर, मैया प्रधान, हसिनादेवी श्रेष्ठ, नारायण देवी सिंह, तारा मानन्धर, केशरी देवी मानन्धर आदिले महिला सङ्घ स्थापना गर्ने निर्णय गर्नुभएको थियो। विराटनगरमा दिव्या कोइराला, नोना कोइराला, इन्दिरा आचार्य, नलिनी उपाध्याय, रानु देवी आदि महिलाहरूले लोकतन्त्रको जुन अभियान चलाउनु भएको थियो त्यसले नेपाली कङ्ग्रेसको आन्दोलनलाई नै सहयोग पुर्याउनका साथै महिला शिक्षालाई जोड दिएको थियो। विराटनगरको बालिका विद्यालयको स्थापना लोकतन्त्रवादी महिलाहरूबाट आन्दोलनका क्रममा भएको शैक्षिक अभियान र योगदान हो। नेपालको इतिहासमा पहिलो महिला मन्त्री र उपप्रधानमन्त्री बनाउने पार्टी नै नेपाली कङ्ग्रेस हो। विधवा वा एकल महिलाको स्वेच्छाले पुनर्विवाह गराइदिने काम 2017 सालभन्दा अगाडि नै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले गरेका छन्। यस कार्यमा नेता सरोज कोइरालाले अभियान नै सुरु गर्नुभएको थियो। 2015 सालको आम निर्वाचनपछि काङ्ग्रेसद्वारा गठित सरकारले संसदमा प्रस्तुत गरेको पहिलो नीति तथा कार्यक्रममा भनिएको थियो, शिक्षा, तालिम आदिमा पछि परेका इलाका, जाति तथा महिला वर्गको उत्थान विकासको निमित्त सरकारले समयअनुसार उचित व्यवस्था मिलाउनेछ। नेपाली कङ्ग्रेसले स्थापना कालदेखि नै महिला र पुरुषको समान विकास बिना समाजको उन्नति र राष्ट्रको भलाइ सम्भव छैन भन्ने मान्यतालाई मार्गदर्शक सिद्धान्तका रूपमा अपनाउँदै आएको छ। लोकतन्त्रको आन्दोलनमा महिला र पुरुषलाई एउटै रथका दुई पाङ्ग्रा जसरी अगाडि बढाउने व्यवहार कङ्ग्रेसले अपनाउँदै आएको छ। 2017 सालको देशघाती कदमका विरुद्ध राजा महेन्द्रलाई कालो झण्डा देखाउने पञ्चायतका विरुद्ध सर्वप्रथम जुलुस प्रदर्शन महिलाहरूले गरेका हुन्, जसको यथास्थानमा उल्लेख छ। महिलाप्रतिको लिङ्गीय समानता र आर्थिक, सामाजिक र भौगोलिक रूपबाट पिछडिएका महिलाहरूप्रति सकारात्मक विभेद र चौतर्फी विकासको ढोका खोल्ने पार्टी नै नेपाली कङ्ग्रेस हो। कङ्ग्रेसका हरेक घोषणापत्रहरूमा महिलाहरूलाई विशेष प्राथमिकता दिइएको छ। 2017 सालमा पार्टी प्रतिबन्ध गरिएपछि महिलाका लागि राज्यले कुनै कार्यक्रम ल्याएन। 2033 सालमा पहिलो पटक अन्तर्राष्ट्रिय नारी दिवस मनाउनु परेपछि मात्र महिलाका विषयमा केही गरे जस्तो देखाइयो। 30 वर्षको अवधिमा पञ्चायती शासनमा मन्त्री भएका महिलाहरूको सङ्ख्या जम्मा 7 थियो। महिला सङ्घका अध्यक्ष विक्रम सम्वत 2004 देखि 2077 को अवधिमा 8 जना महिलाहरू नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष हुनुभयो। स्थापना कालदेखि 2053 सालसम्म मङ्गलादेवी सिंह निर्विरोध संस्थापक अध्यक्ष रहनुभयो। 2053 देखि 2057 सम्म केन्द्रीय तदर्थ समितिको अध्यक्ष कान्ता सिंह हुनुभयो। 2058मा सम्पन्न सङ्घको अधिवेशनबाट उमा रेग्मी पहिलो निर्वाचित अध्यक्ष हुनुभयो। 2059देखि 2064सम्म तदर्थ समितिको अध्यक्ष मीना पाण्डे रहनुभयो। 2064मा भएको सङ्घको अधिवेशनबाट 2069सम्म अम्बिका बस्नेत दोस्रो निर्वाचित अध्यक्ष हुनुभयो। 2069देखि 2073सम्म डाक्टर डिला सङ्ग्रौला तदर्थ समितिको अध्यक्ष रहनुभयो।
2073मा सम्पन्न सङ्घको अधिवेशनबाट पुनः उमा रेग्मी अध्यक्ष निर्वाचित हुनुभयो। पहिलो मजदुर आन्दोलन। नेपाली कङ्ग्रेसको मजदुर सम्बन्ध कस्तो छ? नेपालको लोकतान्त्रिक आन्दोलनका सन्दर्भमा 2003 सालको विराटनगर मजदुर आन्दोलन ऐतिहासिक महत्त्व भएको पाइन्छ। त्यो आन्दोलन कसरी भयो? 2003 साल फागुन 21 गते बिहान करिब 7 बजे विराटनगरका मजदुरहरू विभिन्न माग राखी हडतालमा उत्रिए। त्यसको मुख्य नेतृत्व तत्कालीन मजदुर नेता गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। नेपाली राष्ट्रिय कङ्ग्रेस स्थापना भएको 5 हप्ता नपुग्दै पार्टीले निर्णय गरे अनुरूपको शान्तिपूर्ण तथा अहिंसात्मक आन्दोलनलाई नेपाली धरतीमा कार्यान्वयन गरेको महत्त्वमा यो हडताल इतिहासमा इङ्गित भएको छ। त्यो बेला गिरिजाबाबु विराटनगर कटन मिल्समा कार्यरत हुनुहुन्थ्यो भने जुट मिलमा तारानी प्रसाद कोइराला, युवराज अधिकारी र गेहेन्द्र हरि शर्मा बिकु बाबु र केमिकल कारखानामा मनमोहन अधिकारी कार्यरत हुनुहुन्थ्यो। नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना भएको खबरले उहाँहरूमा हौसला बढेको थियो। 2003 साल फागुन 20 गते राति भएको मजदुर भेलाले गिरिजाप्रसाद कोइराला अध्यक्ष र विश्वनाथ शाह सचिव रहेको विराटनगर मिल्स मजदुर सङ्गठन गठन गर्यो। यो नै वर्तमान नेपाल ट्रेड युनियन कङ्ग्रेसको स्वतन्त्रको शैशव रूप थियो। त्यसपछि त्यही समूह नेपाल मजदुर सङ्घ भयो। उहाँहरू रात परेपछि मुख्य मजदुरहरूसँग भेटघाट गरेर आन्दोलनका लागि तयारी गर्नुहुन्थ्यो। मिलका मालिकहरूको अन्याय र शोषण अत्यन्त चर्को थियो भने मजदुरहरूको हक रहित केही थिएन। मजदुर आन्दोलनको मुख्य कारण यही अन्याय र शोषण भएको थियो। जुट, सलाई, रसायन, कटन आदि कारखानामा काम गर्ने 20-25 हजार मजदुरहरू क्रमशः हडताल र आन्दोलनका लागि तयार भए। 4 सूत्रीय मागका रूपमा मजदुर युनियन गठन गर्न पाउनुपर्ने, दैनिक कार्य अवधि 8 घण्टा तोकिनुपर्ने, दिएको ज्याला अत्यन्त कम भएको हुनाले 35% वृद्धि गर्नुपर्ने आदि थिए। हडतालको सफलताको लागि गिरिजाबाबु समर्पित भएर खट्नुभएको, पिताजी कृष्णप्रसाद कोइरालाको विराटनगरमा रहेको ठूलो प्रभाव, कोइराला परिवार तथा अन्य शुभेच्छुकहरूबाट मिलेको सहयोग र हौसलाले गर्दा मजदुर आन्दोलनले गिरिजाबाबुको नेतृत्वमाथि सर्वाधिक आस्था र विश्वास राखेको थियो। हडताल चलेको भोलि पर्सिपल्ट नै मनमोहन अधिकारीको आमन्त्रणमा दार्जिलिङ भारतका कम्युनिस्ट नेता रतनलाल ब्राह्मण माइला बाजे आन्दोलनलाई वामपन्थी पक्षमा डोहोर्याउने लक्ष्यले विराटनगर आइपुगेका थिए। तर हडतालको पाँचौं दिनमा नेपाली राष्ट्रिय कङ्ग्रेसका कार्यकारी सभापति बीपी कोइराला विराटनगर आइपुग्नुभयो भने बीपी पुग्नुभएको 3 दिनपछि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, महामन्त्री बालचन्द्र शर्मा, गोपाल प्रसाद भट्टराई पनि विराटनगर पुग्नुभयो। जेलबाट फरार भएपछि गणेशमानजीले नेपाली भूमिमा पदार्पण गरेको यो नै पहिलो घटना थियो। मजदुरहरू हडताल गरेर दिनहुँ नारा लगाउँदै विराटनगर परिक्रमा गरेर आफ्ना माग र विचारहरू व्यक्त गर्थे। हडताली मजदुरहरूलाई कोइराला निवासबाट चिउराको खाजा र पानी वितरण गरिन्थ्यो। आन्दोलनकै क्रममा सेनाको गोली लागेर मजदुर तुलाराम तामाङको निधन भयो। उहाँ नै नेपालको पहिलो शहीद मजदुर हुनुभयो। हडताल निरन्तर चलिरहेकै बेला 22 दिनपछि चैत्र 22 गते बीपी गिरिजाबाबु, मनमोहनजी तारानी प्रसाद, युवराज अधिकारी र गेहेन्द्र हरि शर्मालाई काठमाडौँबाट गएको 250 जना सैनिक जत्थाले पक्राउ गरी धनकुटा थुनामा पुर्यायो। त्यहाँबाट अड्डासार गर्दै पहाडको बाटो 24 दिन पैदल हिँडाएर काठमाडौँ लगियो। त्यही स्थितिमा मातृका प्रसाद कोइराला पार्टीको कार्यकारी सभापति बन्नुभएको थियो। 29 दिनदेखि चलिरहेको सो मजदुर आन्दोलन सत्याग्रह गर्ने तयारीका लागि 15 दिन स्थगित गर्न पार्टीको निर्णय बमोजिम कङ्ग्रेसकै आह्वानमा चैत्र 28 गतेबाट रोकियो। नेपालमा आमरण अनसन गर्ने पहिलो महिला नन्दा नेपाल पनि विराटनगरकै मजदुर थिइन्। विराटनगरको जुट मिलमा भएको 2007 सालको आन्दोलनको क्रममा 27 दिन आमरण अनसन गरेकी नन्दाको स्थायी घर ताप्लेजुङ, माइती ओखलढुङ्गा र बसोबास विराटनगरमा थियो। नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना हुनसाथ पार्टीको लक्ष्यलाई सर्वप्रथम नेपाली धरतीमा उतारेको श्रेय विराटनगरका मजदुरहरूलाई जान्छ, जहाँ देशभरिबाट गएका श्रमिकहरू काम गर्थे। यो आन्दोलनले कङ्ग्रेसका अन्य राजनीतिक समुदायलाई पनि सङ्घर्षको लागि साहस र आँट बन्यो। नेपाली कङ्ग्रेस तथा लोकतान्त्रिक आन्दोलनको इतिहासमा नेपाली श्रमिकहरूको सम्मानित स्थान छ। यो स्थान नेपालका श्रमिकहरू स्वयंले बनाएका हुन्। 2003 साल फागुनमा नेपाल मजदुर सङ्घको नामबाट स्थापित कङ्ग्रेस सरहको उमेर रहेको यो भातृ संस्थाको 2047 सालमा नाम परिवर्तन गरी नेपाल ट्रेड युनियन कङ्ग्रेस, त्यसपछि नाममा स्वतन्त्र थपिएको गठन गर्नुका साथै लक्ष्मण बहादुर बस्नेत अध्यक्ष र विजय कुमार गुप्ता महासचिव र सुदिष्टलाल दास सचिव रहेको 7 सदस्यीय तदर्थ समिति गठन भयो। नेपाल ट्रेड युनियन कङ्ग्रेस स्वतन्त्रका अधिवेशन तथा नेतृत्व। जनकपुर धाममा 2050 साल फागुन 11 देखि 13 मा भएको 3 दिने प्रथम अधिवेशनले बस्नेत अध्यक्ष र खिलनाथ दाहाल महासचिव तथा हरि लम्साल सचिव रहेको 19 सदस्यीय राष्ट्रिय समिति निर्वाचित गर्यो। 2054 फागुन 15 मा भएको दोस्रो अधिवेशन पोखराबाट बस्नेत पूर्ववत अध्यक्ष, पुष्कर आचार्य महासचिव र रामजी कंवर सचिव रहेको 21 सदस्यीय राष्ट्रिय समिति निर्वाचित भयो। 2059 फागुन 15 मा सम्पन्न तेस्रो राष्ट्रिय अधिवेशनमा बस्नेत पूर्ववत अध्यक्ष, अच्युत राज पाण्डे महासचिव र प्रेम सिंह बोहरा उपमहासचिव रहेको 26 सदस्यीय राष्ट्रिय समिति निर्वाचित भयो। 2065 चैत्र 21 गतेदेखि 23 गतेसम्म वीरगञ्जमा सम्पन्न चौथो एकता राष्ट्रिय अधिवेशनमा बस्नेत पूर्ववत अध्यक्ष र अच्युत राज पाण्डे महासचिव रहेको 43 सदस्यीय राष्ट्रिय समिति निर्वाचित भयो। चितवनमा 2070 भदौ 9 गतेदेखि 11 सम्म भएको पाँचौं एकता महाधिवेशनबाट खिलानाथ दाहाल अध्यक्ष, रामजी कंवर वरिष्ठ उपाध्यक्ष, महेन्द्र बहादुर यादव महासचिव रहेको 51 सदस्यीय निर्वाचित तथा मनोनित राष्ट्रिय समिति गठन भयो।